मालपोतको हाकिमको जस्तो भूमिका निर्वाह गर्नुभएको छ क्या। मालपोतको हाकिम हो माधव नेपाल भनेको, त्यति मात्रै होइन बिचौलियाको जस्तो अझै भूमिका निर्वाह छ। मालपोतको हाकिमले पो किता काट गर्ने कहाँ के गर्ने भन्ने गर्छ त प्रधानमन्त्री भएर। अब यति ठुलो प्रकरण छ यो, करोड होइन अरब अरबौँको प्रकरण हो यो। हेर्नुहोस्, उता चाहिँ त्यहाँका स्थानीयहरू जसको चाहिँ मुआब्जा पनि दिएको रहेनछ, पुरै जग्गा मात्रै कब्जा गरिएको छ। उता स्थानीयहरूको आँसु चाहिँ तपाईँको चाहिँ बगिरहेको छ, हामीले रिपोर्टिङ हेऱ्यौँ, हेर्नुहोस् त्यो काभ्रेको चाहिँ होइन।
हो।
त्यस कारणले गर्दाखेरि अब यसमा कसले चाहिँ आजसम्म कुन चाहिँ अपराधीले मैले अपराध गरेको छु भनेको छ त क्या? आजसम्म कसैले भनेको सुनेको छैन मैले। भ्रष्टाचार गर्नेले पनि मैले भ्रष्टाचार गरेँ भनेर कसैले पनि पत्रकार सम्मेलन गरेर भनेको सुनेको छैन मैले। अपराध गर्नेले पनि भनेको सुनेको छैन। अरू अरू चाहिँ काण्ड मचाउनेहरू जो वाइट बडी होइन, नक्कली भुटानी गर्ने, बालुवाटार खाने, बाल मन्दिर खाने, बाँसबारी खानेले पनि मैले गल्ती गरेको हुँ कसैले पनि भनेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आफैले गरेको गल्ती आफैले मैले गल्ती गरेँ भनेर मलाई हातमा हतकडी लगाइदियो, ल्याएर दिल्ली बजार खोरमा लगाएर हालिदियो त कसैले भन्छ र? कसैले भन्दै भन्दैन। तर अदालतमा प्रवेश गरेको विषय भएको कारणले गर्दा अब अदालतको हामीले निर्णय पर्खिनुपर्छ। फेरि अब यहाँ के छ भन्दा यही बिचमा धेरै सौदाबाजीहरू भएको छ होइन, कि यता प्रचण्डले दुई बुँदे गरे, दुई बुँदे गरेर चाहिँ फेरि हामी प्रतिपक्षमा भए पनि यसपालि सत्ता पक्षकै भूमिका निर्वाह गर्न पर्ने स्थितिमा पुग्यौँ भनेर उनी चाहिँ तपाईँको चाहिँ रङ फेरे फेरै छन्। हेर्नुहोस्, आज उनलाई स्पष्टी दिँदा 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 हैरान परेको छ। हेर्नुहोस्, जीवनमा यतिको स्पष्टीकरण प्रचण्डले आज दिनु परेको थिएन। त्यो अस्तिको दुई बुद्धिले आज जनता नागरिकहरूलाई, उनका कार्यकर्ता नेताहरूलाई प्रचण्डले स्पष्टीकरण दिँदै हिँड्न परेको छ। तर पनि एकजना व्यक्ति प्रचण्डको स्पष्टीकरणमा सन्तुष्ट छैन, कहीँ कतै पनि विश्वास छैन, त्यो देखिसक्यो।
विश्वास छैन।
माओवादीकै जेन्युन कार्यकर्ताले स्ट्याटस लेखे त आजबाट माओवादी छोडे भनेर लेखेन नि त, लेखे नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि प्रचण्डले कहीँ कतै पनि विश्वास दिलाउन सकेन। यही बिचमा फेरि प्रचण्ड माधव नेपालको भेटघाट पनि भयो हिजो।
भयो।
हेर्नुहोस्, अब उहाँहरूको के के हो त्यो दुई बुँदेभित्र, त्यो प्रचण्डको मात्रै दुई बुँदे हो कि एक बुँदा माधव नेपालको एक बुँदा प्रचण्डको हो कि होइन? अब मेरै बुझाइमा भन्नुहुन्छ भने त अब प्रचण्डको जेल यात्रा तय हुँदै थियो, त्यो जेल यात्राबाट बच्नको निम्ति उसले दुई बुँदे गरे हो। हेर्नुहोस्, सेरा दरबार त्यत्रो प्रकरण छ। हेर्नुहोस्, पतञ्जलि देख्ने अख्तियारले सेरा दरबार पनि त देख्छ।
देख्ला,
हेर्नुहोस्, देख्छ नि, होइन, देख्नै पर्यो।
देख्नु पनि पर्यो होइन?
त्यो मात्रै होइन, यता बाँसबारी देख्न पर्यो, बाल मन्दिर देख्न पर्यो, हेर्नुहोस् टिकापुर देख्न पर्यो, नक्कली भुटानी देख्न पर्यो, भिजिट भिसा देख्न पर्यो, अब सबै देख्न पर्यो।
पर्यो। गिरिबन्धु पनि देख्नु पर्ला।
हेर्नुहोस् होइन, अब पालो त आउँछ, सधैँको सत्तापक्ष पनि हुँदैन। हेर्नुहोस्, कहिले सत्तापक्ष कहिले प्रतिपक्ष हो, कहिले सासूको पालो कहिले बुहारीको पालो हो त सत्ता भनेको। त्यस कारणले गर्दा अब यो उहाँहरूले कसरी चाहिँ तपाईँको चाहिँ यसलाई भित्रभित्र डिल गर्नुभएको छ कि अथवा के गर्नुभएको छ, अब अदालतमा पुगिसकेका केस भएको कारणले गर्दा हामीले सम्मानित अदालतले गरेको निर्णयलाई स्वीकार्न पर्छ। हेर्नुहोस्, अब यो निर्णयमा यदि माधव नेपाललाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने भन्यो भने रवि लामिछानेलाई विदिन वान आवर जेलबाट बाहिर निकाल्नुपर्छ।
किन त्यो समानता हुनसक्छ यहाँ?
त्यो रवि लामिछानेको कहीँ कतै संलग्नता देखिएको छैन त उनी जेलमा बस्नु पर्यो। हेर्नुहोस्, अमरेश कुमार सिंहले प्रश्न भनेको छ कि माओवादीको 2 लाख, काङ्ग्रेस र एमालेको 5-5 लाख भोट खाइदिएको कारणले गर्दाखेरि रवि लामिछानेले यिनीहरूले ग्रान्ड डिजाइन गरेर जेलमा हाले अमरेश कुमार सिंहले भनिरहेछन्। 12 लाख समानुपातिक भोटमध्ये माओवादीको 2 लाख, काङ्ग्रेसको 6 लाख, एमालेको 4 लाख। त्यस कारणले गर्दा उनी जेल जान पर्यो। सहकारीको पैसा खाएर होइन नि, यिनीहरूको भोट खाइदिएको कारणले गर्दाखेरि हो, सहकारीको पैसा खाएर होइन रवि लामिछाने जेल जान परेको अहिले। अनि अब यहाँ त माधव नेपालले क्याबिनेट निर्णय गरेका छन्, प्रत्यक्ष संलग्न भएर। क्याबिनेट निर्णय मात्रै होइन, 800 चाहिँ तपाईँको चाहिँ 83 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर, 253 रोपनी जग्गा क्याबिनेट निर्णय गरेर फेरि हाउसिङलाई आफै गएर उद्घाटन गरेका छन्। सशरीर देखिया छ त्यो जमिनमा माधव नेपाल भने। अनि सूर्य थापाकै प्रतिवेदनमा हेर्ने हो भने यता रवि लामिछानेको सूर्यदर्शन र सुप्रिम सहकारीमा रवि लामिछानेले ऋण लिएको त परेको कुरा त्यो प्रतिवेदन पढ्नु है तपाईँले।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेकेको नि देखेन भनेर लेखाएको छ। हेर्नुहोस्, यही शब्द लेखाएको छ। अनि पोखरा र भैरवमा पाइला टेकेको नटेकेको मान्छेले कसरी सुप्रिम र सूर्यदर्शनबाट पैसा लियो, अनि कसरी चाहिँ रवि लामिछाने चाहिँ सहकारी ठग भयो त? हेर्नुहोस्, तर माधव नेपालले त पाइला टेकेर गएर उद्घाटन गरेका छन्, उद्घाटनै गर्न गएका छन् क्या काभ्रेमा उनी। हेर्नुहोस्, डकुमेन्टले त्यो भन्छ।
तर उनको भनाइ मलाई छक्क परेको छ यो कुराले, उनको सुरुवातको सुनाइ यो अचम्म भइरहेछ।
अब यस्तो हो होइन, अचम्म त पर्छ नि, 66 सालको कुरा होइन, अब त्यो 14 वर्ष 2 वर्ष 16 वर्ष पछाडि आउँदाखेरि अचम्म त भइहाल्छ नि। हेर्नुहोस्, 66 सालमा गरेको त्यो कुकृत्य 82 सालमा फाइल चाहिँ तपाईँको खुल्दाखेरि अचम्म पर्छ नि त, छाँगाबाट खसे जस्तो हुन्छ, अचम्म मात्रै होइन, छाँगाबाट जसङ्गै हुन्छ नि।
झसङ्गै यो के भइरहेछ?
अनि के भएको छ यो भनेर हुँदैन। 66 सालको कुरा 82 सालमा आउँदाखेरि त्यसले गर्दा त्यो अचम्म पर्नु, आश्चर्यमा पर्नु, छाँगाबाट खस्या सर भन्नु त्यो स्वाभाविक हो।
अब आज थुन्नुपर्ने स्थिति आयो भने के भन्यो फेरि?
अब हेर्नुहोस् त, आज अख्तियारले पनि सरकारी वकिल सहित अरू प्राइभेट वकिल पनि चाहिँ तपाईँको चाहिँ हायर गरेको छ। अख्तियारले पनि, सुशील पन्त छन् यता अख्तियारतिरबाट, हेर्नुहोस्, वरिष्ठ अधिवक्ता, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यता माधव नेपालको पछाडि 120 जना वकिलको लर्को भनेर न्युज आइरहेछ।
आइरहेछ शम्भु थापा लगायतका व्यक्ति
हेर्नुहोस्, भनेपछि एकचोटि प्रधानमन्त्री भइसकेको मान्छेको पछाडि कति हुँदो रहेछ वकिल, हेर्नुहोस्, तछाड मछाड।
तछाड मछाड हुन्छ है
अब उहाँको त चाहिँ फेरि आफ्नै नातेदार पनि वकिललाई त उहाँले माया पनि गर्नुभएको छ, अहिले अस्ति त एकचोटि मन्त्री नै बनाइदिनु भयो होइन, गोविन्द बन्दी भन्ने एकजना मन्त्री भएनन्, सम्धि सम्धि के के हो, हेर्नुहोस्।
बन्दी।
त्यस कारणले गर्दाखेरि अब उनले त्यति बेला चाहिँ गुण पनि लगाएका छन्। हेर्नुहोस्, धेरै वकिलहरूलाई चाहिँ विभिन्न ठाउँमा स्थापित पनि गराएका छन्। हेर्नुहोस्, कसैलाई प्रेस काउन्सिलमा, कसैलाई कहाँ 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 गरे पहिला उति बेला होइन। त्यस कारणले गर्दाखेरि उनको पछाडि 120 जना वकिल भयो नाम टिपाउनु मात्र बहसको निमित्त। तर अब यो सबै कुरा चाहिँ अदालती प्रक्रिया हो। अदालतले चाहिँ जे होस् न्याय अन्याय छुट्याएर चाहिँ निर्णय गर्छ भन्ने हामीले अपेक्षा गर्ने हो। तर हामीले बाहिरबाट सरसर्ती हेर्दाखेरि र पत्र पत्रिकामा आएका कुराहरू र त्यसको डकुमेन्ट हेर्दाखेरि चाहिँ त्यति बेलाको क्याबिनेट, त्यति बेलाको चाहिँ भूमि सुधार मन्त्री, भूमि सुधार सचिव होइन लगायत चाहिँ त्यहाँ प्रत्यक्ष संलग्नता देखिन्छ। कानुन मन्त्री प्रेमबहादुर सिंह, हेर्नुहोस्, अहिले एमालेतिर छन् क्या हो बिचरा, अब चाहिँ तपाईँको चाहिँ रिटायर भइसकेको छ, अहिले देखिएको छैन उनी, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कुरा छानबिन गर्नुपर्छ र छानबिनको दायरामा ल्याएर, अनुसन्धानको दायरामा ल्याएर अब 92 जना कि कति छ त्यहाँ टोटल होइन, सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ तपाईँको चाहिँ एउटा कमसेकम विधि शासन र कानुनी राज्य, यसमा चाहिँ खरदार सुब्बा मात्रै होइन चाहिँ तपाईँको चाहिँ यतातिर नेताहरूमा पनि सामान्य मन्त्री मात्रै होइन, प्रधानमन्त्रीलाई पनि गल्ती गर्यो भने चाहिँ राज्यको कारबाही गर्ने निकायले कारबाही गर्छ, कारबाहीको दण्ड त्यहाँ तेर्साउँछ भन्ने कुराको अनुभूति हुनको निमित्त पनि यसमा चाहिँ कठोर निर्णय हुनुपर्छ, कठोर निर्णय।
तर प्रधानमन्त्री अहिलेका केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव नेपालको इतिहास र उहाँहरूको सहपाठीको हिसाब हेर्ने र पछि पार्टी फुटेपछिको अवस्था र खुल्लै गर्नुपर्ने स्थिति सुन्दाखेरि त माधव नेपालले भनेका छन् यो प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो मलाई चाहिँ प्रतिशोध हो भन्ने उनले भनेका छन् नि ठाउँ ठाउँमा त।
अब यस्तो छ, होइन यस्तो छ, नेपालको राजनीतिमा प्रतिशोधै हुँदैन म भन्न सक्दिनँ, प्रतिशोधै प्रतिशोधको राजनीति नेपालमा छ।
यो विषयमा हामीले बहस गर्न सक्दैनौँ। त्यो चाहिँ बढ्यो होइन, प्रतिस्पर्धा हुन थाल्यो, प्रतिस्पर्धा।
हेर्नुहोस्, हो, प्रतिशोधमा प्रतिस्पर्धा, अब यसले कसलाई कहाँ कहाँ पुर्याउँछ। त्यही भएर रवि लामिछानेले उति बेलै भनेका छन्, वास्तवमा उनी चाहिँ दूरदर्शी मान्छे रहेछन् होइन।
खाल्लो चाहिँ खाल्लो सुरु।
त्यो देखेरै तपाईँहरूले सबैले आफआफ्नो उचाइ मोटाइ नापेर खाल्टो गर्नुभएको छ। सोच्नुभयो होला रवि लामिछानेको मात्रै उचाइ मोटाइ रोपेर चाहिँ नापेर खाल्टो खनियो, रमाउनु भयो होला। भोलि तपाईँहरू आउने बाटो पनि यही हो, तपाईँहरूको निमित्त पनि खाल्टो तयारी छ। रवि लामिछानेले त्यति बेलै भनेको थिए, आज सुरुवात भयो। अब सत्ता भन्ने कुरो सधैँ चाहिँ एउटैको पक्षमा भन्ने हुँदैन। अहिले नै यही गठबन्धनमा पनि चिरा परिसक्यो यो बजेटको कुराले। हेर्नुहोस्, बजेटमा इतिहासमा यतिको राम रमिता भएको बजेट तपाईँले कहिले देख्नु भएको थियो, कहिले सुन्नुभयो कि सत्ता पक्षभित्रकै सांसद, सरकारको नेतृत्व गरेकै दलको सांसद सूर्य थापाले समेत यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनेर गीत गाए। हेर्नुहोस्, भनेको बजेटै परेन अरे उनकोमा। त्यति मात्रै होइन, यहाँ त बजेट पाउनको निम्ति पनि जय नेपाल कम रे, जय नेपाल भनेर जानुपर्ने रे काङ्ग्रेसको मन्त्री छ भने। हेर्नुहोस्, एमालेको मन्त्री छ भने लाल सलाम भनेर जानुपर्ने रे, सूर्य थापाको भाषा। हेर्नुहोस्, त्यस्तो भन्दा पनि मैले त पाइनँ भन्नुभएको छ उहाँले। अनि यता फेरि नेपाली काङ्ग्रेसकै सांसद कान्छराम तमाङले हेर्नुहोस् त, सहरी विकास मन्त्री र अर्थमन्त्रीले 84को निर्वाचनमा यो संसद भवनमा प्रवेश नपाउन्, हारुन्।
हो।
मैले पशुपतिनाथ र चाहिँ तपाईँको चाहिँ बुद्धलाई भाकल गरेको छु भनेर भाकल गरेर रोस्टमा बसेर, हो कि भन्नुहोस् त, त्यस्तो दृश्य देखियो।
भाकल पुरा भने के काट्ने उनीहरूले?
ल हेर्नु, त्यस्तो दृश्य देखियो। सत्ता पक्षभित्रकै सांसदहरूको यस्तो चाहिँ रोइलो छ। उता गोकुल बास्कोटा त्यही भनिरहेछन्, हेर्नुहोस् होइन, त्यो खावा धुलीखेल खावा सडक खण्ड त्यस्तै छ। मैले हिजो चाहिँ सोसियल मिडियामा हेर्दै थिएँ, बाइक सिधै गएर चाहिँ तपाईँको गमऱ्याङ नै गएको, त्यो बाइक देखिएको थिएन, त्यस्तो खाल्टाखुल्टी रहेछ। हेर्नुहोस्, अब अरूको पनि रामरी खतिवडा लगायतका पनि चाहिँ तपाईँको चाहिँ गीत गाएरै अथवा चाहिँ कविता भनेर कोही के भनेर चाहिँ होइन बजेटको विषयमा भडास पोख्दै थिए। यस्तो परिस्थिति छ। भनिसके पछाडि अब यसले त के देखाउँछ भन्दा अब अहिले सत्ताभित्र गठबन्धन देखियो। अझ यो टेकानी पेमा त धन्नै धन्नै अस्तिको राति सरकार ढलिसकेको थियो। हेर्नुहोस्, शेरबहादुर देउवाले चेतावनी दिए पछाडि बल्ल अर्थमन्त्रीजी एक पाइला पछि हटेका कारणले गर्दा अब कमसेकम उद्योगिक व्यवसायहरू जो हाइड्रोमा लगानी गरेका छन् उनीहरूलाई अलिकति राहत भयो। हेर्नुहोस्, र लोड सेडिङ अब अहिले त गएको गाई छ, लोड सेडिङ भएको भए छ। हेर्नुहोस् होइन, अघि चाहिँ एकजना सोसियल मिडियामा लेख्दै हुनुहुन्थ्यो, म चाहिँ यहाँ चाहिँ यो कपाल बनाउन आएको, एकपट्टिको चाहिँ स्ट्रेट भइसक्यो, एकपट्टि कर्ली भयो लगाउन चाहिँ भन्दै थियो। हेर्नुहोस्, लाइन गएर हेर्नुहोस् त, कर्ली कपाल थियो अरे स्ट्रेट बनाउन गएको रे, एकपट्टिको स्ट्रेट बनाए भइहाल्छ, एकपट्टि कर्लीले छ भनेर स्ट्याटस लेखिरहेको थियो एकजना चाहिँ दिदीबहिनीले। हेर्नुहोस्, परिस्थिति त्यो छ, लोड सेडिङ त भएको भाइ छ, तै पनि चाहिँ तपाईँको उहाँहरू त्यो भन्नुहुन्छ।
तर लोड सेडिङ छैन भनिरहेको छन् प्रमुखहरू,
मैले यो जोड्न खोजेको कहाँनिर भन्दा कि सत्ता थाहै हुँदैन, सत्ता भनेको अस्थायी हो।
विद्युतकै प्रमुख।
आज माधव नेपालको पालो भयो होइन, अब भोलि यही बाटो हुँदै चाहिँ अरू पूर्व प्रधानमन्त्रीहरूको पनि पालो आउँछ। काण्डै काण्डको चाङ नभएको कुनै पनि पूर्व प्रधानमन्त्री छैन। किन भन्दा नेपालमा त को भ्रष्टाचारी हो, हेर्नुहोस्, को दलाल हो, कोही भ्रष्टाचारी हो भन्ने कुरा छ्याङ्गै नाङ्गो आँखाले देखिन्छ के। हेर्नुहोस्, नाङ्गो आँखाले को दलाल हो, को भ्रष्टाचारी हो, को माफिया हो, को तस्कर हो भन्ने कुरा छ्याङ्गै नाङ्गो आँखाले देखिने देश हो नेपाल भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो त सबैलाई पालो आउला, तर त्यो चाहिँ उहाँहरूले त्यति बेला वहन गर्नुपर्दा आइया आथो भन्न पाउनुहुन्न। जसरी अहिले माधव नेपालले आइया आथो भन्न पाएनन् होइन, रवि लामिछानेले आइया आथो भन्न पाएका छैनन्। रवि लामिछानेको त कोही केही थिएन, त्यही पनि यिनीहरूले यस्तो गरे होइन। भएकै के हो भन्दा राजनीति प्रतिशोध हो, 12 लाख भोट खाए, 2 लाख माओवादीको, 4 लाख एमालेको, 6 लाख काङ्ग्रेसको। त्यस कारणले गर्दा उनलाई जेलमा लगेर हाले यिनीहरूले, त्यो त प्रश्न देखिएको छ। अब जहिले पनि यही चाहिँ तिनवटा दलको मात्रै सत्ता त हालुमाली त हुँदैन। हेर्नुहोस्, जसरी यसपालि प्रचण्डले प्रतिपक्ष भए पनि सत्ता पक्षकै भूमिकामा जानुपर्ने स्थिति भयो भनेको छ नि, बाध्यता भए भनेको छ नि, हो त्यस्तो बाध्यता भोलि अरूलाई पनि आउन सक्छ। हेर्नुहोस्, एमालेका नेतालाई आउन सक्छ, काङ्ग्रेसको नेतालाई आउन सक्छ। हेर्दै जाउँ, यो चाहिँ तपाईँको चाहिँ नजिर बस्यो, काल पल्किएको छ। अब यो काल पल्किएको कालले अब कसलाई चाहिँ सिद्ध्याउँछ, यो एक हिसाबले तपाईँ हाम्रो निमित्त त धेरै राम्रो चिज हो। पूर्व प्रधानमन्त्री नै अनुसन्धानको दायरामा भनिसके पछाडि तपाईँ हाम्रो निमित्त धेरै राम्रो चिज हो। भोलि रवि लामिछाने 84मा प्रधानमन्त्री भएर आयो भने उनलाई अब अरू सबैलाई कारवाही गर्न सजिलो हुन्छ, सबैलाई एकै घान हो।
यो नजिर बस्यो, यो नजिरले काम गरेको।
यो नजिरले अब एकै घानमा चाहिँ आफ्नो साइज अनुसारको चाहिँ तपाईँको चाहिँ खाल्डो मार्नु सजिलो भयो। त्यस कारणले गर्दाखेरि हो। अब यसमा अब चाहिँ अरू कुरा चाहिँ बहस चलिरहेको छ, के निर्णय आउँछ मलाई जहाँसम्म लाग्छ अब चाहिँ भन्नेले भनिरहेका हुन्छन्, पूर्व प्रधान न्यायाधीशहरू पनि बोलिरहनु भएको हुन्छ। अफ्ताब आलमको तपाईँले केस देखिहाल्नुभयो, दुईजना न्यायाधीश काठमाडौँ तानिएका छन्, उहाँहरूलाई चाहिँ तपाईँ सोधपुछ भइरहेको छ के कसो भनेर। त्यस कारणले गर्दाखेरि अब भन्ने यसै भन्ने स्थिति चाहिँ छैन।
यता 12 थरीमा न्युज आएछ त अब अख्तियारको तर्फबाट पन्तको बहसमा चाहिँ माधव नेपाल त प्रयोग हुनुभयो, उहाँलाई छुट हुन्न भन्ने किसिमका कुराहरू गम्भीर हिसाबले अगाडि बढेको छ।
अब हेर्नुहोस्, अब त्यो हो भने त अब यता नै त्यो भयो भने त अब चाहिँ अब भन्न सकिने ठाउँ छैन। हेर्नुहोस्,
प्रयोग भइसक्नुभयो उहाँ भन्ने किसिमको त प्रमाणसहित ल्याए।
ल हेर्नुहोस्, अब त्यो हो भने त अब उता चाहिँ तपाईँको चाहिँ के अरे सचिवले ठाडो आदेशमा भन्ने कुरा आएको छ। हेर्नुहोस्, त्यति बेलाको भूमि सुधार मन्त्रीले पनि प्रधानमन्त्रीज्यूको ठाडो आदेशमा भन्ने कुरा आएको छ, त्यो कागज चिरकटो बाहिर आइसकेको छ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ त चाहिँ तपाईँको चाहिँ यदि न्याय मरेको रहेनछ भन्ने कुरा प्रमाणित हुने हो भने त यहाँ त चाहिँ तपाईँको चाहिँ दुधको दुध पानीको पानी हुनुपर्छ। दुधको दुध पानीको पानी हुँदाखेरि त थुन्चोक बसमा त जेल जानुको विकल्पै छैन।
हो, सुशील कुमार पन्तको भनाइअनुसार त यो चाहिँ नीतिगत नभएर अझ त भ्रष्टाचार गर्ने इन्टेन्सन भएर गरेको भन्ने कुरा।
ल हेर्नुहोस्, अब यो भनिसके पछाडि त तपाईँ बुझ्नुहोस् कि भ्रष्टाचार गर्ने नियतका साथ, नीतिगत भएन, अब नियतका साथ भन्ने भयो हो नि।
एकदम।
हेर्नुहोस्, नीतिगत र नियतका साथ भन्ने कुरा आकाश जमिनको फरक चिज हो। नीतिगत एक किसिमको हुन्छ, मन्त्री परिषद निर्णय अनुसार हुन्छ। नियत बस भनिसके पछाडि मैले अघि जो भने कि उहाँ फिल्डमै गएर उद्घाटन गर्नुभयो क्या, हेर्नुहोस् फिल्डमै गएर, हेर्नुहोस् त्यो नियत बस देखियो। त्यस पछाडि 353 रोपनी जग्गा हेर्नुहोस् चाहिँ उनले हाउसिङको लागि भनेर छुट्याइदिनु भयो क्या त्यहाँ। त्यस कारणले गर्दा माधव नेपालले यहाँ निन मालपोतको हाकिमको जस्तो भूमिका निर्वाह गर्नुभएको छ क्या। मालपोतको हाकिम हो माधव नेपाल भनेको, त्यति मात्रै होइन बिचौलियाको जस्तो अझै भूमिका निर्वाह छ। मालपोतको हाकिमले पो किता काट गर्ने कहाँ के गर्ने भन्ने गर्छ त। प्रधानमन्त्री भएर चाहिँ तपाईँको चाहिँ 883 रोपनी मध्ये अनि चाहिँ तपाईँको 353 रोपनी चाहिँ यता चाहिँ दिने प्लटिङलाई भनेर भन्न मिल्छ त प्रधानमन्त्री भएर। त्यस कारणले गर्दा सुशील पन्तले भनेको कुरा सही हो, यो नीतिगत होइन नियतवश गरिएको काम हो। नियतवश, नियतमै खोट छ। त्यस कारण अब यसलाई चाहिँ माधव नेपालका तर्फबाट बहस गर्ने वकिलले कसरी काट्छन् हेर्नुहोस्, कुरो गम्भीर छ हेर्नुहोस्।
जस गम्भीर कुरो आयो।
त्यस कारणले गर्दाखेरि यो सजिलै सल्टिने सम्भावना म देख्दिनँ। तर अब राजनीति हो, प्रचण्डसँग उहाँको हिजो भेटघाट छ, भेटघाट हुने बित्तिकै आज उनी चाहिँ अदालत हाजिर हुन गएका छन्। अब यहाँ चाहिँ अर्को कुरा पनि हुनसक्छ, फेरि रात रह्यो अग्राख पर्लाउँछ, हेर्नुहोस् रातभरिमा जे पनि भएको हुनसक्छ। र तपाईँ हामीले देखिहाल्यौँ विजय कुमार कक्षेदारको प्रकरणमा के भयो, हेर्नुहोस् अफ्ताब आलमको प्रकरणमा के भयो। अहिले त अझै कानुन मन्त्रीको कुरा आइरहेको छ, हेर्नुहोस् कानुन मन्त्रीको टेलिफोन कल डिटेल माग्न पर्ने कुरा आइरहेको छ, हेर्नुहोस् राष्ट्रिय कर्मचारी युनियन चाहिँ कसले त्यो माग गरिरहेको छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो अदालती प्रक्रिया छ, हामीले योभन्दा बढी नबोलौँ, अदालतले जे निर्णय गर्छ त्यसलाई शिरोधार्य गर्नुपर्छ।
अब यहाँ जुन स्थिति।